आज शनिबारको दिन हाम्रो 9 7 8 गते होइन, हाम्रो दाइ अघि बेल्चा बोकेर हामी देखिरहेछौँ हो दाइ।
अघि एक लट हानिसकेको
ल स्वागत छ है दाइ, सचेत धराने समूहको एकदम योद्धा है।
एकदम। हजुर, धराने युवा सर्वप्रथम होइन, धरानको चाहिँ एउटा होइन विकास चाहने, धरानको जे पनि कुरामा राम्रो होस् भन्ने चाहने एउटा पक्का धराने।
चस्मा पनि अनि बेल्चा चस्मामा पनि हान्नुभयो क्या दाइ बेल्चा?
होइन, यो अघि त गर्दा गर्दै झऱ्यो नि त।
ए पुरा
जब माटो छुइन्छ तब मात्र अलिकति देशभक्ति सिकिन्छ अरे नि त मेयर साहबले भन्नुभयो।
हो सही हो। ल दाइ, तपाईँको काममा हामी डिस्टर्ब गर्न चाहेनौँ, तपाईँको आफ्नो तपाईँको बेल्चाको कार्य सुरु गर्नु होला।
ओके भाइ पनि होइन राम्रो सम्प्रेषण गर्नु समाचारहरू।
ल ओके, thank you दाइ।
क्यारी अन भाइ।
ल हाम्रो धरानको आजको सुरुवात भइसकेको छ। आजको यो शनिबार 7 गतेको काम ठ्याक्कै सबैजना लागि परिसक्नु भएको छ। अब आजको बिहानी सुरु भइसकेको छ बेल्चा हान्ने कार्यक्रम। आज यो पाइप पुर्ने कार्य भइरहेछ। आज पाइप खनेर चाहिँ हाम्रो स्वस्तिका पानी ट्याङ्की पुगिसकेको छ। हेर्नु सबैजना यति बिहानै पनि यति धेरै मान्छेहरू आएर सुरु गरिसक्नु भएको छ। यो स्टार्टिङ हो आजको। आज युवाहरू पनि यहाँ निकै देखिरहेछ, सायद ट्रेनिङ सेन्टरको युवाहरू पनि आएको हो कि क्या हो, हट्टाकट्टा युवाहरू देखिरहेछ।
मामाजी, मामाजी
बहिनीहरू पनि आउनु भएको छ काम गर्नु, हट्टाकट्टा।
गुड मर्निङ, गुड मर्निङ सबैजनालाई। तपाईँहरूको मिडिया मार्फत म के भन्न चाहन्छु भने आज शनिबारको दिन यो प्रोजेक्ट हामी सकिन लागेको छ र स्वस्तिका चोक आज हामी पुग्नेछ र सबैजना जो जो श्रमदानमा आउनु भएको छैन तर पनि देश विदेशबाट तपाईँहरूले हामीलाई नैतिक समर्थन गर्नुभएको छ। धराने जनता लगायत सबै सहरको नेपाली जनतालाई उहाँहरूलाई thank you भन्न चाहन्छु। आज हाम्रो यो प्रोजेक्ट सकिन लागेको छ। धन्यवाद।
ल ल यसरी सबैजना आफ्नो कामको सुरुवात गर्न थालिसक्नु भएको छ। हाम्रो नगर प्रहरीज्यूहरू पनि आउनु भएको रहेछ आज शनिबार छुट्टी मनाउन। यसरी काम हुँदैछ, यसरी धमाधम काम सुरु भइसकेको छ आज शनिबार। आज धेरै काम त हुँदैन र पनि सबैको समर्थन हौसलाको लागि पनि आइराख्नु भएको छ। अब बिस्तारै भर्खर सुरुवात हुँदैछ, अहिले एकैछिनमा भरिन्छ आज यहाँ। हेर्नुहोस् त सबैजना लागि पर्नु भएको छ। हाम्रो मेयर साहबको उपस्थिति भइसकेको छ। काम धमाधम यसरी जोससँग साथ काम गरिरहनु भएको छ।
अनि यो काम सकेर चाहिँ तपाईँको जसरी हुन्छ आज पानी झार्ने एउटा जमर्को छ। अब दसैँ पनि आयो होइन, आज झार्नु भएन जमर्को।
पानी झार्ने आज हो र? अनि पाइप झार्ने काम सकिसकेको हो?
हजुर सकेको छैन, अब झर्छ, आउँदै गर्छ, जोड्दै गर्न जाने लाने होइन।
पाइपको काम सकिसक्यो?
अनि अब यो पुरिसक्छ होइन, पुरिसकेपछि काम गर्दै जान्छ, तल जोड्छ अनि आएर
आज पानी टेस्ट गर्ने हो?
पानी
ल हाम्रो 16 नम्बर वार्डको वडा अध्यक्षज्यू हामी यहाँ देखिरहेछौँ।
सहयोग मेरो घरबाट पनि, मेरो छर छिमेकीबाट पनि सबैले सहयोग गरिराख्नु भएको छ। हिजो चाहिँ अब म झन्डै झन्डै 6:30 बजीसम्म फोटो खिच्ने कामै भयो। त्यहाँ फोटो खिच्ने काम पनि भइरहेको हुनाले गर्दाखेरि मेरो घरको परिवारको भाइहरू, साथीहरू, दिदीबहिनीहरू सबैजना गाउँको सबै लाग्नु भएको छ। मैले भिजुअलमा सबै हेरी पनि रहेको छु। म चाहिँ हिजो 6:30 बजीसम्म व्यस्त नै भएर हो। मैले घरको मान्छेहरू सबै पठाइरहेको छु। यसमा सबैको वार्डवासीको पनि सबैको सहयोग छ। परतिर नौलो बस्तीबाट पनि साथीहरू आउनु भएको छ, उहाँहरूलाई पनि तपाईँहरू पनि गइदिनुहोस् भनिरहेको छु। म चाहिँ हिजो 6:30 बजीसम्म यहाँहरूले बुझ्दा पनि हुन्छ। यहाँ हाम्रो यो राष्ट्रिय परिचय पत्र खिच्ने साथीहरूसँग बुझ्दा पनि हुन्छ, किनभने भोलि लास्ट समयसम्म छ। त्यही भएर पनि हामी हिजो पनि राति 9:30 बजीसम्म माइकिङ गरेर आइतबार मात्रै अन्तिम हो भनेर अब दसैँको बिदामा जाने, त्यसपछि फेरि यो टिमलाई सरलाई पठाउने अरे, त्यही भएर पनि त्यहाँ व्यस्त भएर पनि मैले अरूलाई पठाएको छु। वार्डको साथीभाइहरू सबै सहभागी हुनुभएको छ। हाम्रो वडा सदस्य मिरा बहिनीहरूलाई, उनीहरूलाई तिमीहरू त्यहाँ जाऊ, म यहाँ सही गर्नुपर्ने हुन्छ, सबैजनाको यहाँ आवश्यक छैन, 12 बजी गइसकेपछि अलिक फर्म भर्ने कम भइसकेपछि तिमीहरू त्यहाँ श्रमदानमा जाऊ भनिसकेपछि हाम्रो वडा सदस्यज्यूहरू पनि आउनु भएको छ।
भनेपछि वडा अध्यक्षज्यू 16 नम्बरबाट सहभागिता नभए पनि 16 नम्बर वडाबाट चाहिँ सहभागिता छ, वडा कार्यालयबाट।
100 मेरो परिवारकै मान्छेहरू सबैजना सहभागी हुनुहुन्छ।
अब जस्तै नि पछिल्लो समय धरानमा के पनि देख्न थालेको छ भने नि अध्यक्षज्यू, अब जनप्रतिनिधिहरूले नै चाहिँ यो विकासको कामलाई चाहिँ अलिकति चाहिँ के के अनर्गल कुराहरू पनि लगाइरहेको कुराहरू पनि छ। जस्तै यहाँ तलतिर चाहिँ मेरो क्षेत्र पर्यो भनेर खन्न नदिएका कुराहरू पनि छन् होइन, यस्तो खालको पनि भइरहेको छ कि अहिले। तपाईँ के भन्नुहुन्छ यो बारे?
यो चाहिँ जनप्रतिनिधिको आफ्नो चेतनामा भर पर्ने कुरा हो होइन।
हजुर हजुर।
अब कुन जनप्रतिनिधिले के भन्यो भन्दा भने पनि मैले अब कसैको टिका टिप्पणी गर्नु पर्दा पनि भन्दा पनि के गर्नुहुन्छ के गर्नु हुँदैन, मेरो दायित्वभित्र के पर्छ पर्दैन भन्ने पनि जनप्रतिनिधिले बुझ्ने हो। हामी पनि अब 5 महिना 4 महिना पुरा भयो, 5 महिना लाग्न आँट्यो। तपाईँहरूले हाम्रो प्रस्तुति पनि देखिराख्नु भएको छ, कार्यपालिकाको बैठकमा पनि देख्नु भएको छ, बाहिर पनि देख्नु भएको छ। हामी जनप्रतिनिधिले काहीँ कुनै चिज चित्त बुझेन भने जनताले हामीसँग दुखेसो पोख्ने ठाउँ हो, हामीसँग पोख्छ। किनभने हिजो यिनीहरूलाई भोट हालेका छौँ, यिनीहरूले जनतामाथि जवाबदेहिता हुनुपर्छ भन्ने जनताको विश्वास हुन्छ। त्यसैले जनताले भनेका कुराहरूमा हामीले त्यसमा धैर्य धारण गर्ने शक्ति पनि हुनुपर्दछ र विकासको कुरा हो। जस्तो यो अहिले बनिराखेको नाला बिछाइराखेको कुरा होला, भोलि सुक्खायाममा भने जति पानी नआउला, तर भोलि यसले बर्खायाममा कमसेकम 5 महिना 6 महिना पानी आयो भने त्यसले विद्युत खपत कति गर्यो, त्यसले 5-6 महिनासम्म हामीले तलबाट पम्पिङ गरेर पानी ल्याउनु परेन, त्यसले कति जोगायो भन्ने कुराहरू सबै कुरालाई सकारात्मक पक्षले हेर्नुपर्छ। नेगेटिभ पक्षले हेऱ्यो भने राम्रो चिज पनि नराम्रो देखिन्छ। त्यसैले मेरो चाहिँ सबैलाई, जनतालाई पनि, जनप्रतिनिधिहरूलाई पनि, सबैलाई, मिडियाको साथीहरूलाई पनि हरेक चिजलाई पोजिटिभ हेरिदिनको लागि मेरो सबैसँग हार्दिक आग्रह गर्दै वार्डवासीको तर्फबाट र मेरो 16 नम्बर वार्डको तर्फबाट पनि सबैजनालाई मैले पोजिटिभ तरिकाले हेरिदिनको लागि पनि विनम्र अनुरोध गर्दछु।
जस्तै अब मेयर साहबको यो अभियानप्रति तपाईँको धारणा भनिदिनुहोस् न। अब
मेयर साहबको यो अभियानप्रति मैले त बारम्बार भनिरहेको छु, कार्यपालिकाको बैठकमा तपाईँहरू, रोहित भाइहरू, तपाईँहरू सबैजना हुनुहुन्छ। मैले यो विकासको कुरामा हामी वाद विवाद गर्ने काम नगरौँ होइन, काम गर्दै जाउँ, रिजल्ट आउँदै जान्छ। रिजल्ट राम्रै आएको छ नि त। वृक्षारोपण गर्नु नराम्रो हो र होइन नि। त्यसले वातावरणमा चाहिँ जुन प्रभाव पारेको थियो, जुन अप्ठ्यारो त्यो वातावरणलाई चाहिँ सहज बनाउने कुरो भयो। जस्तो अहिले धरानमा सबैभन्दा बढी बर्खा भइरहेको अवस्था के छ त भन्दा अहिले धेरै अगाडिदेखि वृक्षारोपणमा चाहिँ धरानवासीहरू अगाडि बढिराखेको, तीमाथि मेयर साहब आइसकेको छ, करिब करिब 2-3 लाखभन्दा बढी बिरुवाहरू चाहिँ रोपिसकेको छ। होला सबै रोपेको बिरुवाहरू हुर्किन नसक्ला, तर 80% अथवा 70% 50% हुर्क्यो भने पनि त त्यसले त भोलि सकारात्मक रूप ल्याउँछ नि त। त्यसैले यसलाई अन्यथा लिइराख्नुपर्छ भन्ने मलाई लाग्दैन। वृक्षारोपण पनि ठिक छ। अहिले श्रमदानबाट जुन एउटा मान्छेलाई हाम्रो ठाउँ हो, हाम्रो लागि हामीले यो ठाउँको लागि केही गर्नुपर्छ भन्ने जुन जागरुक छ, त्यसको लागि पनि यसले एउटा सकारात्मक मोड लिएको छ, यसलाई निरन्तरता दिनुपर्छ भन्ने मेरो बुझाइ हो होइन। तर अब यहाँ मान्छेले कुन कुन तरिकाले, कुन मैले अघि भने नि मान्छेको विवेकमा भर पर्ने कुरा हो, कसले के सोध्छ कसले के सोध्छ, त्यो चाहिँ काम राम्रो पोजिटिभ हुँदै गइसकेपछि भोलि आफूले रिजल्टले सबै कुरोहरू बताउँछ।
आज शनिबार दाइ छुट्टी, तपाईँ आउनुहुन्छ आज यहाँ?
म एकछिन आउँछु, फेरि म 1 बजे चाहिँ म काला बन्जार जानुपर्ने भएको हुनाले म अब पूजापाठ गरिसकेपछि एकछिन चाहिँ निस्किन्छु, 1-1.5 घन्टा निस्किन्छु।
ल धन्यवाद दाइ।
हस् हस्, thank you.
ल ल, काम गरेपछि आइहाल्छ नि। ओहो, आज के हो अमिरजी? ओ अमिरजी, कताबाट हो आज? अचम्मै भयो त हौ।
होइन, अघि आएको म तल गर्दैछु नि त म।
आज शनिवार मनाउन आएको।
शनिबार आज होइन, एक्सर्साइज पनि हुन्छ, श्रमदान पनि हुन्छ।
ल
हजुर हजुर।
ल ठिक छ। तिमीलाई लागु औषधमा पनि हेर्नु रहर छ मलाई। लागु औषध अभियानमा पनि देख्नु मन लागिरहेछ। ल यसरी काम भइरहेछ। हाम्रो युवा साथीहरू पनि देखियो त यहाँ त केटाहरू ड्याङ्की ड्याङ काम यसरी भइरहेछ। ठुला ठुला गफ लाउने होइन, साना साना काम गरौँ, एकअर्काको विरोधमा होइन, मिलेर अघि बढौँ।
च्यानल छ, मित्र पनि हुन्छ साथीहरू, श्रमदान गरिराख्नुहुन्छ।
यसरी मिलेर गऱ्यो भने यस्तो धेरै काम पनि एकैछिनमा यत्रो समूहले गर्दा एकैछिनमा सकिहाल्यो। यसरी सबै मिलेर काम गऱ्यो भने एकैछिन केही बेर लाग्दैन। त्यही भएर सबैले मिलेर काम गर्नुपर्छ, आफ्नो ठाउँ विकास गर्नलाई आफै लागि पर्नुपर्छ भन्ने यो उदाहरण हामी प्रत्यक्ष देख्न पाइरहेछौँ। पानी ट्याङ्की माथिबाट आएको सर्दु निशाने खर्दुको पानी यसरी एकैछिनमा अब पाइप आज कहिले टेस्ट हुन्छ पानी ट्याङ्कीमा पनि जाँदैछ। हामी फेरि अब स्वस्तिका चोकको पानी ट्याङ्कीमा पानीको पाइप छिराएको हेर्नेछौँ। परीक्षण पनि अब चाँडै नै। त्यसो भए नगर प्रहरीहरूको पनि शनिबार छुट्टी हुन्छ कि हुँदैन हौ?
हाम्रो हुँदैन हजुर, हाम्रो 24 घन्टा हजुर, दसैँ तिहार चाडबाड त्यस्तो केही हुँदैन।
ए हुँदैन। ए ए पालै पिलो।
त्यस्तै पऱ्यो भनेदेखि आफूलाई समस्या पर्दाखेरि चाहिँ बिदा लेख्ने होइन, अब बुझिदिनुहुन्छ सरहरूले, अनि समस्या हुन्छ बिदा लेख्ने, स्वीकृत गराउने अनि जाने, त्यस्तो काम पर्दा नभएदेखि 24 घन्टा ड्युटी हजुर।
ए ड्युटी 24 घन्टा हो, घरमा सुत्नु पाउँदैन?
ड्युटी घरमा मिल्दैन, पालो पालो गरी कहिलेकाहीँ अब यसो हप्तामा एकचोटि, महिना दिनमा एकचोटि पर्छ पालो, त्यतिखेर चाहिँ हुन्छ, नभए प्रायः पर्दैन।
ए हो। ए ए अँ ए भनेपछि नगरपालिकाभित्रै बास।
हजुर हजुर, ब्यारेक छ हाम्रो, उहीँ खाने बस्ने सुत्ने त्यही हुन्छ, 24 our duty हो।
ए ए अँ
सेम यता सेना प्रहरीको जति जस्तै हो, खटाइ पनि त्यस्तै छ है, 24 घन्टा ड्युटी।
ए अनि के योपालि नगर प्रहरी पनि थप्दैछ होइन नगरपालिकाले?
हजुर, यसपालि 11जनामा हाम्रो 6जना नगर प्रहरी, 5जना यता बारुमा
ए नयाँ उयो गरिसक्यो,
छ। हजुर, हाम्रो यहाँ चाहिँ नयाँ भएको हुनाले हामी 6जना, मसहित 3जना।
आइसकेको छ नयाँ?
हजुर
ए नयाँ क्यान्डिडेटहरू?
हजुर, नयाँहरू हुन्छ।
ए उहाँ बहिनी पनि हो?
हजुर, उहाँहरूको ड्रेसहरू अहिले भर्खर नयाँ हुनुहुन्छ कि हामीले सिलाउनु दिएका छौँ, उहाँहरू हुन्छ।
ए ए
अहिले चाहिँ सिभिलमै ल्याएको छौँ।
ए उहाँहरू ए त्यो त अघि म त लाहुरेहरू पो आएछ भनेको त नगरपालिकाको।
यो भाइहरू हो, हामी 9जना, मसहित 9जना।
ए भनेपछि ह्यान्डल गर्नुपर्ने हो।
हजुर हजुर, यो उता भाइ पनि हो भर्खर नयाँ।
ए ए ए युवाहरू रहेछ नि त, जल्दो बल्दो ए केटाहरूले गरिहाल्छ नि, तगडा छ सबैजना तलतिर लागे। ल जाउँ।
हजुर,
अनि हजुर त यहाँ धरानको पुरानो प्रधान पञ्च भन्ने सुने।
पुरा पञ्चायत होइन, म बाणनगर पञ्चायतको हो कि पुरानै हुँ म।
ए हजुर हजुर।
त्यहाँनिर 100-150 वर्ष अगाडि भयो हामी आएको।
अनि त्यो जमानामा यस्तो कामहरू भएको थियो कि थिएन?
हुन्थ्यो हुन्थ्यो।
हुन्थ्यो। अनि
त्यो पछि छोडे, त्यो श्रमदान भन्ने छोडे कि अनि अहिले गरेको झन् राम्रो।
हजुर
यो मान्छे चिने जाने हुन्छ, सम्पर्क हुन्छ, आफ्नो माया लाग्छ यहाँ। त्यसमा श्रमदान गरेको नि केही हो भने कि हामीले गरेको छ मेच भनेको माया लाग्छ, राम्रो, एकदम राम्रो, ठिक छ, सब ठिक छ।
हजुर हजुर। यो अहिले गरेको मेयरले गरेको तपाईँहरूले अब त्यो समयमा देखेको आज देख्दा अहिलेको समयमा देख्दा एकदम खुसी हुनुहुन्छ होला भने चाहिँ।
खुसी खुसी खुसी, यसै हुनुपर्छ, यसै गर्नुपर्छ यसरी।
हजुर। अहिले चाहिँ तपाईँ कहाँ हिँड्नुभएको?
म यो त्यहाँ जान्छु, घर यही छ मेरो, यही छ।
ए यहीँ हो घर?
म पुरानो बजारमा थिएँ कि। हजुरको घर चाहिँ कहाँ?
मेरो यहीँ नारायण चोक मिनसुबाको छिमेकी।
मिन सुब्बा छिमेकी। मेरो बुवा पुरानो मिन सुब्बा, कृष्ण कुमार सबै मेरो पुराना, मेरो छोराका पालेदेखिका साथी।
हजुर। ए ए
मेरो छोरा चिन्नुहुन्थ्यो कि धुलो भन्ने चिन्नुहुन्थ्यो?
म चिन्दिनँ होला।
अब पुरानै कुरा हो।
हजुर चाहिँ अब कति 25 सालमा?
पैसा होइन नि, 18 सालदेखि भएर 28-29 सालमा ऊ गरेको, छोडेको मैले।
ए हजुर। के भन्नुभयो तपाईँ?
प्रधान पञ्च, म राजु आचार्य हो, म प्रधान पञ्च थिएँ।
ए हजुर हजुर।
अनि त्यो श्रमदान हामी पनि त्यो बानगरको सनी स्कुलदेखि उतापट्टि पर्छ सबै। मैले श्रमदान गराएर खोलेको बाटो पानमारा उसम्म, बुढीखोलासम्म।
ए ए हजुर।
मैले भने होइन, म अगुवा भएँ, सबै त्यहीँका जनताले।
ए तपाईँको पालामा साथै डोजर चलाइएको सुरुवात, तपाईँले सुरुवात गर्नुभएको भन्ने सुनेको थिएँ हो?
डोजरै थिएन नि। डोजरै थिएन नि।
हजुर हजुर
कहाँबाट सुरुवात गरेको पनि क्याम्पमा थिएँ कि, क्याम्पमा मागेर लगेर उ गरेको।
हजुर। अँ ए यस
त्यसले कहाँ यस्तो डोजर भए के के हुन्छ के हुन्छ।
तपाईँको कार्यकालमा डोजरको काम भएको सुरु है धरानमा। ए हुन्छ हुन्छ। आज तपाईँ हस् धन्यवाद।
अनि हजुरको के नाम हो?
मेरो राजेश शाक्य हो।
राज साके।
हजुर।
ए, म त चाहिँ पुरानो बजारमा न्याउरे टोलमा बसेको मान्छे हो नि, तिनीहरू जाने बाटो छ।
ए हजुर हजुर।
ल ल, त्यसै गर्नु नि त है।
हस् हस् हजुर धन्यवाद। हस् हस्। धरान नगरपालिकामा नयाँ क्यान्डिडेट, ए के भन्छ क्यान्डिडेट होइन, नयाँ भर्ना भइसक्नु भएको है युवाहरू हेर्नु। नगर प्रहरी बारुनी यन्त्रमा यस्तो नयाँ नयाँ अनुहारदेखि देख्न पाइन्छ पुरा जोस जाँगरका साथ। के छ अनि, के छ अनि, कसरी?
हजुर नमस्ते।
नमस्ते।
हजुर ठिकै छ। अब जस आफ्नै ठाउँ गाउँ सहर देशमा केही गर्नलाई एउटा नयाँ काम गर्दा भनौँ न, पहिले पनि चलाएको तर पनि एउटा सहयोगी नाता भएर पनि होइन, नगर प्रहरीको नाता भए पनि सहयोग गर्नु नै ठुलो कुरा हो।
काम गर्न जोस चलिरहेछ।
हजुर।
खुसी लाग्छ आफ्नो ठाउँमा सहयोग गर्नु र आफूले निरन्तरता दिनु नै, अरूलाई पनि यसरी, अरूले पनि निरन्तरता यसरी दिँदा राम्रो हुन्छ।
ल ठिक छ। यो सबैजना नयाँ नयाँ अनुहारहरू यहाँ एकदम धरान नगरको सेवामा हाजिर भएका छन्। ल यो फर्स्ट आवरको काम यो स्वस्तिका चोक मासतिर पनि सुरु भइसकेको छ। तल अघि माथि सक्यो, माथिको काम सक्यो, अब पाइप जोड्ने काम बाँकी छ। त्यही भएर यहाँ चाहिँ अहिले धमाधम काम सुरु भइसकेको छ। यहाँ हामी देख्न सक्छौँ, हामी अहिले स्वस्तिका चोक आइसकेका छौँ। यो खन्ने कामले स्वस्तिका चोक पुगिसकेको छ, यसरी देख्न सक्छौँ। यो मेन पानी ट्याङ्की भनेको यो स्वस्तिका चोकको ट्याङ्की भनेको चाहिँ यही हो। हामी यहाँ यसरी यो बाटो पनि काटिसकेको छ अहिले। यसरी यो अलमोस्ट पाइपको लाइन चाहिँ खुल्ला भइसकेको छ, अब पाइप जोड्ने काम चाहिँ भइरहेछ। यो हामी स्वस्तिका चोकको पानी ट्याङ्कीमा छौँ। यो यसरी यो ट्याङ्कीमा पानी मिसाइने कुरा छ। हाम्रो भाउजूले चाहिँ नगद सहयोगको लागि आउनु भएको रहेछ माथि हर्क साम्पाङ अभियानको लागि।
उता त
कसले पठाइदिएको भाउजू?
अमृता दिदीले।
अमेरिका दिदी। ए अमृता दिदीले?
हजुर,
ए कति पठाइदिनु भएको?
75,000 जम्मा।
75,000।
अनि तर साथीहरू पनि छ।
ल नाम छ होला नि त्यहाँ होइन?
अमृता गुरुङ 15,000, नैनाकला गुरुङ 15,000, पद्मा गुरुङ 15,000, शबनम गुरुङ 30,000, जम्मा 75,000।
कहाँबाट हो? हङकङ? ए युके?
युकेबाट।
युकेबाट। ल
यो चाहिँ ट्याङ्कीको लागि अरे भनेर तिमीलाई बुझाइदिनु भन्नुभएको छ, त्यही भएर बुझाइदिएको।
ए ट्याङ्की। ल भाउजू म लगेर हाम्रो दत्त कुमार लिम्बूज्यूलाई दिन्छु।
धन्यवाद,
ल धन्यवाद तपाईँलाई पनि।
धन्यवाद।
तपाईँको नाम पनि भनिदिनु न भाउजू।
मैले किन भनिराख्नु, थाहा छ त।
कल्पना गुरुङ।
कल्पना गुरुङ।
ल
अनि पठाउने चाहिँ आमाज्यू, मेरो आमाज्यू, जेठी आमा अमृता।
अमृता दिदी होइन त? ल उहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
ल यहाँ चाहिँ छ हामी अहिले धरान 12, 11, 10 तिनवटा वार्डको बिचमा रहेको यो पानी ट्याङ्की देखिरहेछौँ र यो पानी ट्याङ्कीको अगाडि यो पाइप राख्ने ट्याङ्की खनिने ठाउँ आइसकेको छ। यहाँ पुरा खनिसकेको छ, यसरी छ।
पानी ट्याङ्कीमा टन्न छ, अब उता पानी दिएको छ, यताको साथीले हामीले पानी आएन भने यताको साथीले फोन गर्नु हुन्छ, त्यो पानी यहाँबाट खोलिदियो भने यताको साथीहरूलाई पनि पानी खान पाउनु भयो नि त।
त्यस्तो तरिकाले लाउनु त राम्रो भयो।
त्यसको लागि चाहिँ अनि यतापट्टि अब पानी भयो भने त उता खोलेपछि त पानी एकचोटि गयो नि त, होइन?
हो नि।
त्यो त नराम्रो कुरो होइन। अनि त्यो भएर खन्नु भएको।
के भयो
अनि हिजो त्यो खाने
हेलो,
हजुर?
हामी
अरे के छ मामा? नमस्कार आमा मामा, what a pleasant surprise मामा।
ल ल ल ल, thank you very.
कहिले आउनुभयो मामा?
4 दिन हुँदैछ, आज यहाँ फर्स्ट टाइम आएको।
ए तेरिको लु एकदम खुर्रे चाहिँ के छ आएन?
पर्सि त काठमाडौँ आइपुग्छ होला, आउँदैछ, आइहाल्छ नि।
ए खुर्रे पनि आउँछ? लु राम्रो कुरा आयो।
ल ल, अरू सबै ठिक छ होइन?
लु अब भेट्नु पर्ने भयो। हजुर हजुर एकदम।
ए हाम्रो यो पानी हेर्नु आएको नि, कहाँ आइपुग्यो भनेर।
मामा पनि श्रमदान गर्न आउनुभयो क्या हो?
जोड्नै पो रहेछ होइन?
अँ आज पानी यहाँ फेरि टेस्ट हुन्छ अरे।
ल ल ल,
युकेबाट श्रमदान गर्न आइपुग्नु भयो क्या हो?
हजुर हजुर,
लु स्वागत छ तपाईँलाई त्यसो भने।
साह्रै रमाइलो लाग्यो। युकेसके छोडिदिएर आएको नि।
हो श्रम गर्ने आउनुभएको?
हजुर,
ए फोटो हेर्दा हेर्दा जोस चलेर आउनुभएको
फोटो हेर्दा दिनहुँ हेर्दा हेर्दा हो त भयो अनि आफै आएको।
है?
धेरै रमाइलो छ उता पनि।
हजुर
साथीहरूले सधैँ हेरिबस्छ कि यहाँको त हरेक के के हुँदैछ, के के पुरै त्यही मात्रै हुन्छ।
है। अनि युकेको भनेपछि उहाँको मान्छेहरू चाहिँ एकदम यो यहाँको एकदम चासो दिइराख्नु भयो।
चासो दिइरहेछ अब होइन, आफ्नो देशमा यस्तो भइरहेछ भनेर सबै कराइरहेछ, जाउँ भनिराख्ने।
हजुर हजुर।
त्यो अब पश्चिमतिरको साथीहरू पनि भेट्नु आउँछु भन्छ, अचम्म छ त।
ए है
यो धरानको मेयरलाई त नभेटी भएन भन्दैछ।
है हेर्नु न, मलाई पनि अघि बिहान 70,000 सहयोग ल्याइदिएको युकेबाट पठाइदिनु भएको।
ए हाम्रो उताको टिमहरूले नि उ गरिरहेछ, आउँदै पनि छ होला।
ए
अनि यता पनि अब श्रमदानहरू गर्ने, नत्र भने अलिअलि के कस्तो छ बलको काम पनि गर्ने भनेर पो आएको।
तपाईँ त हामीभन्दा तगडा हुनुहुन्छ आमामा है तेरिका।
यत्रो यत्रो बनाइयो।
ल ठिक छ,
ल thank you नानी, खुर्रेसित पनि छिटै भेट्छ होला।
हस् लु हुन्छ। अब भरे त्यसलाई नभेटेको पनि युग भइसक्यो। अहिले चाहिँ ओसोको पुल छेउमा आउँदाखेरि यहाँ पहिरो गएको रहेछ र यहाँ माथि पहिरो हटाउनुलाई त्यसरी काम भइरहेछ। पुरा पहिरो गएछ। माथि सानो छ हेर, मुख चाहिँ कत्रो माटो आएछ है। ठुलो बाढी आएकोले अलिकति पाइपलाई धक्का दिएकोले यहाँ अलिक तल आइपुगेको छ, त्यही भएर यहाँ पाइप मिलाउने प्रयासमा छौँ। ओसो एरियामा छौँ हामी अहिले। अलिकति पाइपलाई ठेलिदिएकोले माथितिर सार्ने अभियान भइरहेको छ। हाम्रो मेयर साहब एकदम खदा पनि ओढ्नु भएको छ, काम पनि गरिराख्नु भएको छ। 75,000 मलाई बिहानै घरमा ल्याइदिनु भएको थियो कि, 75,000 नगद युकेबाट आएको छ, नाम यहीँ छ, पढिदिनुहोस् ल।
ल ल
ल खिचिदिनुहोस् ल अरूले पनि।
ल ल, ए यहाँ पठाउनु भएको रहेछ। ल ल ल ल, म गरिदिन्छु नि।
यता आउँदा हुन्छ, एन्टी लाइट आयो।
आदरणीय आजका जनश्रम गर्न आउने उपस्थित दाजुभाइ र हाम्रो मिडियाज्यूहरूलाई म दत्त कुमार लिम्बूबाट नमस्कार। तपाईँहरू युकेबाट यो खानेपानी ट्याङ्कीको लागि भनेर पठाउनु योगदान गर्नुभएको, दान गर्नुभएको पैसा मेरो हातमा अहिले आइपुगेको छ। उहाँ मार्फत राजेश शाक्यज्यूबाट यसरी पैसा आएको छ।
राजेश शाक्य,
यो पैसा पठाउने युकेमा हाल युके बस्ने अमृत गुरुङ 15,000, नैनकला गुरुङ 15,000, पद्मा गुरुङ 15,000, शबनम गुरुङ 30,000 र जम्मा रकम चाहिँ 75,000 तपाईँहरूले पठाइदिनु भएको छ। यसमा मेयर साहब लगायत यहाँको श्रमदान गर्ने सम्पूर्ण दाजुभाइ र यहाँ मिडियाज्यूहरू सम्पूर्णबाट तपाईँहरूलाई एकमुष्ट हामी के भन्न चाहन्छौँ भने धेरै धेरै धन्यवाद भनेर भन्न चाहन्छौँ। अब यो हामी यही खानेपानी योजनाको लागि खर्च गर्नेछौँ र भन्दै म तपाईँहरूलाई फेरि पनि जम्मा 75,000 फेरि पनि म तपाईँहरूको नाम वाचन गर्न गइरहेको छु। अमृता गुरुङ हाल युके 15,000, नैनकला गुरुङ 15,000 युके 15,000, पद्मा गुरुङ युके 15,000, शबनम गुरुङ 30,000 युके 30,000 र जम्मा 75,000 मैले यहाँ मेरो हातमा लिइसकेको छु। मार्फत राजेश शाक्यबाट मैले पैसा लिइसकेको छु, हेरिदिनु होला।
राजेश शाक्य। ल
र हामी सबै एकमुष्टबाट हजुरहरूलाई आसेवारो हजुर, आसेवारो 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 हजुरले धन्यवाद हजुर।
ल, पहिरो ठुलो आएछ योपालि। यसरी काम भइरहेछ।
गजब।
अनुहार देख्यो?
हाई, देखेँ देखेँ। ल अलि ठाडो बनाउनु न, अलि भएन। ओ यस, भेरी गुड, दामी भयो ल बल्ल।
घोप्टेर हिँड्दैछ नि त। ल यसरी काम भइरहेछ, पाइप मिलाउने काम। ड्रोन उडाउनु पर्ने ल्याउनु पर्यो, त्यत्तिकै भयो। ए अड्केछ त।
दाजु कसले पठाएको पैसा तपाईँहरूले?
मलाई युके भयो मेरो छिमेकीले।
ए दिनुभयो? म अहिले त्यहाँ दादालाई भन्नु चाहन्छु।
यस्तो छ बाटो। यस्तरी काम भइरहेछ यहाँ।
यसरी पाइप घिसार्दा बिरुवाहरू मर्छ भन्ने हिसाबले पनि यसरी बोकेर लगिँदैछ उकालो। हाम्रो सबैजना बाँडिएको छ, कोही तल हुनुहुन्छ, कोही माथि, कोही बिचमा। बिचमा अड्क्यो,
उचालौँ न।
छलक्क भयो एकछिन बोकेको, भात खाएर आएर एकछिन बोकेको छलक्क। खाल्टो छ है, खाल्टो। ल सही काम यस्तो तरिकाले भइरहेछ। हाम्रो मेयर साहबको एकदम यस्तो छ बिरुवा सबैजना त्यही पनि।
खोइ त रियुज भएको छ नि, लेन्थ त त्यही हो नि त।
खोलाबाट तान्दै पाइप तान्दै तान्दै आएर हामी पानी ट्याङ्की भएको ठाउँ आइसकेछौँ। तान्दै तान्दै हाम्रो मेयर साहब विश्राम गरिराख्नु भएको छ। मेयर साहबले विश्राम, प्राकृतिक विश्राम गरिराख्नु भएको छ। थकान, बिहानदेखिको थकान यसरी मेटिराख्नु भएको छ। पाइप नै हो जिन्दगी, पाइप नै हो जिन्दगी भन्दै हाम्रो मेयर साहब बेड जस्तै बनाएर सुतिराख्नु भएको छ।
यसरी सुत्ने हो क्या
नेचर थेरापी।
है। हामीले यस्तो गर्नु त ढाडमा त्यो हुन्छ नि स्ट्रेस परिरहेको, अलिक रिलिज हुन्छ। यसरी नै सुत्न अलिकति सकिँदैन होला है, लडिन्छ।
दुईवटा भए चाहिँ राम्रो हुन्छ।
यसो
सकिन्छ सकिन्छ, एउटा खुट्टा टेक्ने ठाउँ चाहिँ हुनु पर्यो।
हालत पत्ला भयो जस्तो छ त,
ठिकै छ।
पसिना दामी है।
मेरो नम्बर छ छैन आनन्द यो
म
के होइन, किन्न त खासमा यो खोजे हो नि त हामीले, सुरु चाहिँ यसमा गर्नु खोजेको, तर यो साह्रै हेभी अनि साह्रै बोक्नु गाह्रो क्या।
अनि उनीहरू आएर
चारजनाले एउटा पाइप उचाल्नै नसक्ने, अनि यो यत्रो गाँसेर अब कसरी पुऱ्याउने भनेर चाहिँ
होइन, खासै यही पाइप चाहिँ ठिक है।
त्यसले गर्दा अलिकति
मभन्दा चाहिँ म धेरै ठुलो खान्छु।
धेरै ठुलो
यो चाहिँ 12 इन्चीको रहेछ है, ठुलो पाइप 12 इन्चको, यो चाहिँ 10 इन्चीको रहेछ।
यो 10।
काट्ने हतियार कहाँ छ
अनि यो बोक्दा त अहिले स्यालक्कै भएको थियो, झन् त्यो 12 इन्चको त झन् के हुन्थ्यो होला।
दाजु? तपाईँलाई काम अराउँ एउटा त्यो के अरे आरा लिएर आउनु न तल साथीहरूबाट ल है।
हराउनु छ तलको ग्रुपमा।
अँ
यो काठले त माथि तान्दाखेरि हुन्छ नि त।
म त यहाँ यो जेसिबीले यहाँबाट तान्ने विचार गरेको थियौँ क्या।
अहिले त अब जेसिबी होइन, मान्छे जेसिबी भएर ल्याइयो, तर चाहे जे होस् यहाँ काटिदिने, त्यसलाई तानिदिनु।
अब यो तारकोलाई र जसलाई त्यहाँ गरेर यसलाई गर्ने होइन, यहाँबाट अर्को
तर मेरो विचारमा यो हामीले ल्याएको छ नि, यो जोडेर पनि प्रब्लम हुन्छ, किनभने हामीले काटेर फालेको छ।
मरिहाल्छ नि त, सबै मर्छ बिरुवा के। अब ल्याएको पारी बिरुवा रोप्दै हुनुहुन्छ नि त, ल्याएको ल्याउनु भएको रहेछ। अब चाहिँ रोप्यो भने अब चाहिँ मर्ने, अब खडेरीको टाइम आयो नि त। यो बिरुवाले पनि लगभग 3 महिना हुनु पऱ्यो क्या टाइम, पानी आउने टाइम 3 महिना हुनु पऱ्यो अनि मात्रै।
ल शनिबारको दिन आज बानी भएछ, यहाँ पर आइराख्नु भएको छ, वृक्षारोपण गर्न आइराख्नु भएको छ आज पनि।
वृक्षारोपण, हजुर, वृक्षारोपण गर्नु त राम्रै हो, वृक्षारोपण गरेको त, तर अबको बिरुवा चाहिँ जाग्दैन।
यसरी जस उहाँहरूलाई अझैसम्म पनि वृक्षारोपणको लागि आइराख्नु भएको छ।
त्यही त त्यहाँ अब रोप्नु खोज्दै हुनुहुन्छ, अब दिनु न, ए रोपौँ न,
कहाँबाट आउनुभएको पनि वृक्षारोपण गर्न आइराख्नु भएको छ उहाँहरूलाई अझै पनि।
जाग्नु त जाग्छ, पानी पर्यो,
अब पानी पऱ्यो भने मात्रै जान्छ न, त कहाँ जान्छ?
पानी त परिहाल्छ नि।
अहिले लगभग 2 महिना
पानी त अब धरानमा पानी त बाह्रै मास पर्छ। अब यहाँनिर हेर्नु त अब पाखाभरि हेर्दाखेरि यसो पाखै सबै बिरुवा हो हाम्रो।
हजुर, सबै फस्टाइरहेछ बिरुवा, सबै फस्टाइरहेछ।
कति छ कति छ होइन, कति छ कति छ।
म अस्ति पुरा हेरेर गएको,
यो आँप खाने कि यो के छ कि अभोकाडो खाने कि के खाने, यहाँ कागती खाने कि
कागती खाने कि
सबै
खोर्सानी खाने कि अनार खाने कि बोलिहाल्छौँ हामी।
सबै मजाले फस्टाइरहेछ यो।
फल्छ फल्छ
यहाँ पारिपट्टि आज पनि वृक्षारोपण गर्न आइराख्नु भएको छ।
खासमा विकास भनेको चाहिँ यस्तो हुन्छ क्या, यो हावामा गफ गरेर बसेर कहाँ हुन्छ होइन र? हुन्छ र विकास गफ गरेर बस्दा, गफ गरेर बस्दा हुन्छ भने त म जति गफ त कसैले गर्दैन होला।
हजुर हजुर, गफ गरेर हुने भए त
यस्तो गफ गरिदिन्छु म होइन, गफ पनि हुँदैन। अब पछि यो बिरुवाहरू ठुलो भएपछि कस्तो रमाइलो हुन्छ होला।
के छ। हजुर, 5-7 महिनामा त फुलहरू त उब्जी आइहाल्छ।
के भन्नु,
5-7 महिना त फुलहरू निस्किन थाल्छ होला अब।
फुल त फुलिसक्यो नि, पकुवामा त फुलिसक्यो अनि यता पारी पनि फुल्छ।
हजुर, यता पनि पारिपट्टि पुरा
अब के गर्दैछ नि?
कागती यस्तो मजाले उम्रिरहेछ। अब यहाँ वरिपरि के के छ, लिची, एभागाडो के के छ वरिपरि नै छ यहाँ सबै। यसरी पुरा रोपिएका फुलहरू फुलिरहेछ बिरुवाहरू। यो यसरी सबै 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 मजाले फस्टाइरहेछ अहिले बिरुवाहरू। यसरी सबै मजाले फस्टाइरहेछ। ल यसरी सबैतिर रोपेको बिरुवाहरू मजाले फस्टाइरहेछ। तपाईँहरू कतिलाई धेरैलाई चासोको विषय भइरहेछ। यसरी मजाले फस्टाइरहेछ। यो सबैतिर म घुमेँ होइन, सबैतिर यसरी हामी मजाले मौलाइरहेको देखिरहेछौँ। ए हेर्नुहोस्, यो सयपत्री फुलहरू, त्यस्तै रोपिएको बिरुवाहरू, के को एभागाडो जस्तो छ, के को बोटो यो। यसो सयपत्री फुलहरू, है रुख कटहर, भुइँ कटहर यसरी रोपिरहेको सबै यसरी मजाले फस्टाइरहेछन्। ल फेरि पाइप अगाडि बढाउने काम भइरहेछ यसरी। ल यसरी बोकेर ल्याउँदा यति गह्रौँ हुँदो रहेछ, यो लामो जोडेको त यति गह्रौँ हुँदो रहेछ। अघि आमा एकछिन बोकेर स्यालाक्कै भयो म चाहिँ,
यता छेउमा हो, यता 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 यता
खाना खाएर आएकोले पनि होला।
यतापट्टि।
तलबाट खोलाबाट आउँदा आउँदै पानी ट्याङ्की नै आइसकेको छौँ। यो अस्ति भर्खर ढलाइ भएको छ यहाँ। त्यसपछि के छ सर अनि अहिले यहाँ?
नमस्ते हजुर, सेवारो
नमस्कार, के छ अहिले यहाँको प्रगति, अहिलेको अवस्था?
सर। हामी अहिले सर्टिङ एकदम धमाधुम गर्दैछौँ सर।
हजुर
सर्टिङमा मात्रै गर्दैछौँ। म अलिकति एउटा सामान दिनु पठाउनु भएको छ हाम्रो सर।
हजुर, ए हजुर हजुर हजुर, okay okay sir, take your time.
हतार।
सबैजना अहिले रेस्ट हो काम? ए काम त भइरहेछ नि। ए हाम्रो यहाँ ट्याङ्कीको काम अझै निरन्तर अघि बढिरहेछ, मुनिको ढलाइ सबै भइसकेको छ। यसरी हामी देख्न सक्छौँ। यसरी हामी चाहिँ यो कालो ट्याङ्की हेर्दाखेरि यस्तो डामडुम भरिसकेको छ अहिले ढलाइ भएर। अब हामी अलिक दिनपछि चाहिँ ड्रोनबाट मात्रै देख्ने छौँ होला। यसरी काम तीव्र गतिमा अघि बढिरहेछ। अब यहाँ पनि स्यान्ड फिल्टरिङ हुने बनिने कुरा छ। यहाँनिर बिस्तारै स्यान्ड फिल्टर यहाँ पनि बनिन्छ। यसरी ट्याङ्कीको काम भइरहेछ भने यहाँ ढुङ्गा कुट्ने काम पनि भइरहेछ। हाम्रो पहिलादेखि दैनिक आउने बहिनीको एक्लै हो भने यहाँ गरिराख्नु भएको रहेछ। बहिनी त एक्लै आउनुभएछ त हौ
हजुर।
भाइसँग?
खोला कति धेरै बढेछ हौ।
कहाँबाट आउनुभएको? खोलाबाट कि बारीबाट?
अँ, यहाँबाट।
ए कतिखेर?
बाढीले हो कि के हो, यो खोला त यता ल्याइदिएछ।
बाढीले त्यही त अहिले पाइप पनि यता सार्दैछ कि, त्यही तान्दै आएको अहिले।
ए। पाइपहरू सब।
हजुर। अनि कति बजी आउनुभयो?
म भर्खर भर्खर आएको।
भर्खरै हो, खाना खाइरहनु भएको होला नि।
अँ।
ल घुम्दै जानु पऱ्यो। पानी त अलिक धमिलो धमिलो रहेछ यस्तो अलिक। यो तिनवटा पाइपबाट हामीले अस्ति टेस्ट गरेको, आज पनि सायद छिटो काम भयो भने टेस्टिङ हुन्छ। कस्तो रातो पाइप। यो चाहिँ प्रोटोटाइप भएको एरिया हो। यहाँ पनि वृक्षारोपणहरू भएको थियो। यसरी तेजपत्ता होला सायद यो, यसरी मजाले फस्टाएको छ। यस्तै के को बोट यो पनि मजाले फस्टाएको छ। यो के को बोट हो यो? यो पनि मजाले सरेको छ। हाम्रो बहिनी चाहिँ यहाँ पहिलादेखि ढुङ्गा कुटेको कुटे गर्नुहुन्छ, अब बुढेसकालसम्म यही ढुङ्गा कुट्दै बस्नुहुन्छ जस्तो छ होइन। एकदम एकदम लागि परिराख्नु भएको छ उहाँहरू है।
त्यही त, त्यस्तै छ।
अर्को ढलाई सुरु हुने बेला भइसकेको छ यहाँ।
अभियान अब अर्को प्रोजेक्ट पनि सुरु हुन आँटिसक्यो। उहाँहरू चाहिँ ढुङ्गा कुटिराख्नुहुन्छ, एक्लै भए पनि दुक्लै भए पनि।
एक्लै हुन्छु नि म त।
अहिले एक्लै हुनुहुन्छ है बहिनी चाहिँ, एक्लै हो नि, यहाँ डेली आइराख्नुहुन्छ। अब सबै अहिले चाहिँ बाँडिएको छ क्या, पाइप तान्ने फाल्टै, खन्ने फाल्टै, यहाँ मिसी यो काम गर्ने फाल्टै, अनि सबै छत्ता छुल्लो भइरहेछ अहिले। यसरी काम चाहिँ भइरहेछ। त्यही पनि आइराख्नुहुन्छ आउनेहरू ढुङ्गा आफ्नो तरिकाले आफ्नो ठाउँमा गएर सेवा सुविधा पुऱ्याइराख्नु भएको छ सबैले यसरी।
ऊ पर यति माटोहरूमा।
अहिले खोला बढेर यहाँ पारी आउनु सक्नुहुन्न प्रायः मान्छेहरू, त्यही भएर अहिले ढुङ्गा गिटी कुट्नु चाहिँ अलिक समस्या छ सबैजना, त्यही भएर प्रायः तलै लाग्नुहुन्छ। ल यसरी काम चाहिँ भइरहेछ। ट्याङ्कीको धमाधम बढेको बढेको छ। 3 महिनाको टार्गेट हो, स्टार्टिङ भएको 3 महिनामा सक्ने गरी त काम यतिकै बढिसकेको छ यहाँ।
नमस्ते हजुर।
नमस्ते हजुर।
हामी वार्ड नम्बर 19बाट आएको हजुर है।
हजुर।
हजुर, हामी फुलहरू अनि उहाँ मेरो दाजु हुनुहुन्छ कालो दाजु,
ए हजुर।
हामी एउटै परिवार।
हामी एउटा परिवार।
ए मैले पारी रोप्दै गएको तपाईँहरू नि हो?
हजुर हजुर,
हजुर।
ए यहाँबाट हेरिरहेको थियौँ हामी।
ए हजुर, उहाँ सन्ध्या दाजु, म कान्छा।
ए बरानबाट आउनुभयो?
हजुर, म
बरेन यो हङकङ
ए
अनि मिसेस हुनुहुन्छ, अनि उहाँको साली
ए हजुर हजुर।
तपाईँको युट्युब हेर्छौँ नि हामी।
भाउजू।
ए मेरो युट्युब हेर्नुहुन्छ? ए ए हजुर हजुर
बरेनबाट म एभ्री डे हेरिरहेको छु, राम्रो छ तपाईँहरूको।
हजुर, सुवर्ण मौका होइन, यतिखेर गर्नुपर्छ, समय
हजुर धन्यवाद।
अलिकति त्यो डोनेसन गरिदिउँ भनेर
भएपछि पर्खेर आइँदैन।
ए हजुर। दत्त मामा छैन होला यहाँ।
दत्त उहाँ तल जानुभएको होला होइन?
मलाई अघि युकेबाट पनि 75,000 बिहानै सहयोग पठाइदिनु भएको थियो मेरो हातमा, अनि अघि बुझाइदिएँ भर्खर। कति सहयोग गर्नु आँट्नु भएको?
हामी यहाँ दुईजना माइलाले अस्ति नै गरिसक्नुभयो होइन, तर अलिकति बाबाको नाम चाहिँ मिस्टेक गरिदिनु भएछ क्या, अनि अहिले फेरि सम्झाइदिनु है।
हजुर। ए हो, होइन भन्दा हुन्छ, उहाँले अहिले भन्नुहोस् न, गरिदिनुहुन्छ।
उहाँले कति 50,000 अलरेडी डोनेसन, अनि अहिले चाहिँ म बरेन र यो हङकङबाट 15 15 30,000 हामी खाजा पानी
हजुर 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 30,000 गर्नु आँट्नु भएको। ए हजुर हजुर हुन्छ हुन्छ, सच्याउनुहोस् न।
मलाई चाहिँ हजुर के भन्नु मनपर्छ भने उहाँ पनि हाम्रो दाजु नै हो होइन, हामी हराभरा गरौँ, हामी एउटा फ्यामिली हो होइन।
हजुर
अनि सय फुल थुङ्गा एउटै हामी नेपाली, त्यसमा हामी एकता भएर बाँधौँ र जय जय गर्दै जाउँ हामी सबै है, एउटा परिवारले जस्तै भएर जय जय गरौँ।
हजुर। उहाँले अनि यो सांस्कृतिक पार्क बनाउँदै हुन्छ, सबैलाई बाँधेर आफ्नो तरिकाले सबैलाई कला संस्कृति जोगाउनुलाई आफ्नो जुन जातले होइन आफ्नो तरिकाले त्यहाँ बनाउनु भनेर त्यहाँ तयारी गर्दै हुन्छ।
हजुर हजुर। उहाँ दाजुको नाम यमप्रसाद लिम्बू, मेरो नाम दिलप्रसाद लिम्बू,
यमप्रसाद लिम्बू, दिलप्रसाद लिम्बू।
दुईजना चाहिँ हाम्रो मिसेस।
दिलप्रसाद लिम्बू, अनि विमला लिम्बू, अनि मेरो साइली भाउजू हुनुहुन्छ कौशल्या लिम्बू।
ए हजुर। ए ल हुन्छ, हस् हस् हस्।
हजुर, धन्यवाद। Thank you.
यहाँ चाहिँ के हुँदो रहेछ हौ?
हेलो, म यहाँ श्रमदानमा। खाना को कोले खाएर आउनुभयो, नखाइ आउने को को हुनुहुन्छ? हजुर। ए जुत्ता पनि पो छैन रहेछ, फेरि यो पनि देखिन्छ कि। ए जुत्ता चाहिँ कता हराएको मेरो? ए ए ए ल ल हुन्छ, ल ल ल ल ल म ल्याउँछु। ए नसुन्नु त्यो यो मलाई मन नपर्ने बानी, सबभन्दा मन नपर्ने बानी हो है। हामी कोही कसैभन्दा सानो छैनौँ, कोही कसैभन्दा ठुलो पनि छैन है।
होइन, यसो सारिदिनु त नजिकको यसो मिलाइदिनु त हुन्छ।
एभ्रीबडी होइन होइन, त्यो खालको मलाई चाहिँ अलिकति ठिक नलाग्ने बानी है। सबै मान्छे इक्वल हो, त्यसरी अब बुझ्नुपर्छ, बुझाउनु पर्छ होइन।
अब यो गरिसकेपछि हाम्रो काम भनेको शिवझट्कातिर जाने हो। दसैँ पछाडि त ल्याइ पनि पुऱ्याउनु पर्छ, तिहारभन्दा अगाडितिर ल्याउनु पर्छ। यो कति इन्चको पाइप हो? यो पाइपहरू त आँखै लाग्दैन है।
ठुलो ठुलो हेर्ने बानी भएर।
ल त्यसो गरौँ, ल त्यसो गरौँ।
मेरो साहब आज पानी टेस्टिङ हुने हो,
खै पानी टेस्टिङ
आज भ्याउँदैन होला पानी टेस्टिङ। यो पाइप बोक्नु तपाईँहरूले इमेजिन पनि गर्नु सक्नुहुन्न, यति भारी छ। मैले चाहिँ पहिला ट्राई गरेको थिइनँ, आज ट्राई गरेको थिएँ बोकेर, त्यो अप्ठ्यारो बाटोमा ट्राई गरेको थिएँ, यति गाह्रो रहेछ। आज मैले महसुस गरेँ, बाफ्रे। यो फेरि उकालोमा ठाडोमा यति गाह्रो हुँदो रहेछ। अहिले हेरिहाल्नुभयो, पाइप तानिरहेछ, काम भइरहेछ, एकदम हेभी। मैले अघि त्यो खोलाको बिचमा अलिकति बिचमा अप्ठ्यारो देखेर मैले पनि सपोर्ट गर्नु खोजेको, बाफ्रे गाह्रो रहेछ बानी नहुँदा। अनि यहाँ तलबाट काम चाहिँ आइरहेछ, पाइपहरू यो जोड्ने काम भइरहेछ। आज भयो भने टेस्टिङ गर्ने भन्दै हुन्थ्यो, तर आज यो के छ भ्याउँछ भ्याउँदैन होइन। अब हामी फेरि तल पनि काम भइरहेछ, खन्ने कामहरू, त्यहाँ पनि जान्छौँ हेर्नु। यसरी काम धमाधम।
ल्याएको छ, स्ट्यान्ड बाई ल्याएको छ, लिन जानु पऱ्यो तल 6-7 जना मिलेर।
पानीले यस्तो बिजोग छ, खानेकुराहरू ओसार पसार गर्नलाई पनि खानेकुरा आइरहेछ काम गर्नेहरूको लागि। यसरी यो पाइप चाहिँ खोलै खोलाको तिरैतिर ल्याइएको हो। उहाँहरू विदेशबाट आएर श्रमदान गर्नु आउनु भएको रहेछ, अनि पैसा पनि सहयोग गर्नु आएको बेला यसरी खोलै खोला यसरी मेयर साहबले काम गरेर सबै जुटिहाल्नुहुन्छ। यस्तो ठाउँ मेयर साहब पनि यहाँ जोडिहाल्नु भयो। यो साइडबाट आएको हामी चाहिँ यहाँ माथिको यो खोला पनि ठुलै आउँदो रहेछ। पुलको अगाडि आउँदा हाम्रो राम दाईलाई पनि भेटियो। भर्खर आउनु
यो एक्सपेक्टेसनै गरेको थिएन हामीले यस्तो क्षति गर्छ भनेर है।
भयो,
तर प्रकृतिलाई कमजोर ठान्नु हुँदैन भनेको कारण चाहिँ यही हो क्या।
कमजोर ठानु हुँदैन।
सानो थियो क्या होइन, अस्ति यो जोइन गर्दाखेरि हेर्नु त ल,
कत्रो
यो के छ भने मानव अतिक्रमणकै कारण हो क्या यो। माथिल्लो सेक्सनमा जब भ्यू पोइन्टमा बस्तीहरू बढ्यो नि, उनीहरूले त्यो पानीहरू यसरी कटाएर फाले होइन, त्यसले त्यसै कारणले पानी एक्सिट भयो। पानी एक्सिट हुनु बित्तिकै यसरी एउटा खोलामा आयो नि त, अरू बेला अरूतिरबाट पनि जान्थ्यो, त्यो भयो।
यो चाहिँ जेनेरेटरको तार तल छ, अनि जेनेरेटरको तारको पाइप तानिदिने काम भइरहेछ।
यस्तो मोटोलाई पनि कुचाइदिएको है।
अनि
प्रकृतिको पावर भनेको यस्तो हुन्छ, यस्तो मोटो गाडीले किचाउनु नसक्ने भन्दै थियो।
लरीले किचाउनु सक्दैन यसलाई।
त्यही त रामदाई चाहिँ हन्टिङ सुरु भइहाल्छ, यसो खोला नाला देख्यो कि फोहोर देख्यो कि
होइन त, यस्तो राम्रो ठाउँमा यार।
सबै यो जति गरे पनि मान्छेहरू पशु भएपछि केही लाग्दैन क्या। यी हाम्रो रामदाईले भर्खरै पत्ता खोतालेको यी बोतलहरू यो खोलामा यस्तो बन्द छ र पनि अझसम्म यस्तो मैलाहरू चाहिँ प्लास्टिकहरू जताततै यो रामदाईले भर्खर यो खोलाको किनारबाट भेला पारेको, एकैछिनमा छोड्यो भने यस्तो फोहोर सुरु भइहाल्छ। अब बियरको बोतलहरू यसरी यस्तोतिर आएर खाएर कि पानीले बगाएर ल्याएको हो। हाम्रो रामदाई चाहिँ यसरी फोहोर टिप्नु थालिहाल्छ कि अलिकति फुर्सद हुने बित्तिकै। एकदम नेचर लभर्स, यसरी डस्ट नगरिदिनु होला कसैले पनि। हेर्नुहोस् त, दुःख पाउँछ अरूले, आफूले सानो गल्ती गरेर प्रकृतिलाई नै फोहोर हुन्छ। यसरी यो जताततै हामी यहाँ वृक्षारोपण गरेको छोडेर गएको सबै सरेको हामी देखिरहेछौँ। मजाले पानी आएको आएको छ धरानमा। यो क्षेत्रमा धेरै पानी आइराख्ने हुनाले यहाँ हतपत बिरुवाहरूलाई गाह्रो चाहिँ हुँदैन। धरानको नेपालको दोस्रो ठुलो धेरै पानी पर्ने ठाउँमा धरान पर्छ भनेको सुनेको थिएँ पोखरापछि। पोखरापछि धरानको पनि यो मुख्य यही एरियामा मात्र पर्छ बढी। यो पहाड र तराईको बिच सङ्गम स्थल भएकोले, बिचको भाग भएकोले यहाँ यो एरियामा धेरै पानी पर्छ। त्यही हुनाले यहाँनिर यी कागतीहरू यहाँनिर त्यति बिरुवाहरू मर्ने चाहिँ कम हुन्छ, यो जहिले पानी पर्ने हुनाले। अहिले चाहिँ हामी यो पुलको छेउ पार्कको अगाडि अपोजिट छौँ। यसरी जताततै बिरुवाहरू रोप्नु भएको छ, सबै मजाले सरेको छ। सबै फोहोर उठाउँदै आउँदै हुनुहुन्छ। प्लास्टिकको मैला हो त्यो। ए ल, यो चाहिँ काठमाडौँको टोलीहरू आएर रोप्नु भएको बिरुवाहरू हो। यसरी सबै मजाले सरिरहेछ। काठमाडौँको टोलीहरू आएर रोप्नु भएको थियो। यो यसरी यो तेजपत्ता जस्तो छ, यसरी रोप्नु भएको थियो, मजाले सरिरहेछ अहिले। यसरी सबै प्राय सरिरहेछ, हामी यहाँ देख्न सक्छौँ। यो काठमाडौँको टोलीहरू आएर पुरा यो डाँडै भर्नु भएको थियो बिरुवाले, एकदम रिजर्भ गरेर जानुभयो जस्तो यसरी यसरी रोपेर जानुभएको थियो काठमाडौँको टोलीहरू आएर। अहिले फेरि यो पानी चाहिँ यो माथि डाइरेक्ट पानी हो, यो चाहिँ जहिले तहिले आइराख्ने पानी। यो पनि हामी ठुलो पाइपमा जोड्न लागिरहेको हामी देख्न सक्छौँ। यो पाइप माथि ठुलो पाइपमा जोडेर यो चाहिँ एनी टाइम आउने पानी हो। यो पानी पनि अब ठुलो ट्याङ्कीमा जोडिनेछ। हजुर सर, यसरी पाइप चाहिँ माथि बिपी पार्कबाट त्यो आएको रसिएको पानी, यो चाहिँ जहिले त्यो ट्याङ्कीमा आउँछ, त्यो ट्याङ्कीको साइडबाट निकालिएको पानी हो। र यो पानी चाहिँ एनी टाइम आइराख्ने हुनाले यसलाई पनि त्यही ट्याङ्कीमा जोड्ने प्रयास भइरहेछ। पानी पर्याप्त पुर्याउनको लागि अनेक अनेक जुक्ति गरेर हाम्रो मेयर साहबले सबै दिमाग कन्सेप्टहरू युज गरेर यसरी सबैतिरबाट पानी जोड्ने प्रयास गर्दैछ। अब यो हिउँद महिनामा पनि यो पानी निरन्तर आइरहेको छ यो सानो पाइपबाट। त्यस्तै माथि खर्दो खोलाको पनि निरन्तर आइरहेको छ। कमी होला अहिलेको जस्तो नहोला, तर पानी चाहिँ निरन्तर बगिरहेको छ यो पाइपको पानीहरू चाहिँ। ल अब चाहिँ यहाँबाट एकछिन अब तलतिरको दृश्य अवलोकन गर्नेछौँ। तल पनि एकदम भिड होला, त्यहाँ पनि हेर्नेछौँ। आज काम नभए पनि कतिको भिड छ, मान्छे चाहिँ निकै ओहिरो छ भनेर सुनेको थिएँ। अब त्यहाँ तलतिर पनि एकछिन जान्छौँ। ल यो चाहिँ अब गणेशमान चोकमा हामी यो पाइप जोड्ने काम हो खास चाहिँ, तर अहिले पाइप जोड्ने मेसिन चाहिँ माथि लगेकोले यहाँ सबैजना रेस्ट गरिराख्नु भएको छ। अब यो पाइप जोड्ने काम चाहिँ माथि मेसिन भएकोले सबैजना आराम गरिराख्नु भएको छ। यसरी बसिराख्नु भएको छ सबैजना। यहाँ तल पनि थुप्रै हुनुहुन्छ भन्दै हुनुहुन्छ। अब यहाँ अलमोस्ट काम सबै आज पाइपको काम सकिने हुनुहुन्छ, तर माथि त्यो ठुलो ढुङ्गा माथिबाट झरेर पाइप अलिकति कुच्चाइदिएको हुनाले आज त्यहाँ त्यो कुच्चेको ठाउँ चाहिँ जोड्नलाई लानु भएको छ सबैजना त्यसमै। अनि नयाँ पाइप चाहिँ त्यो रेगुलर पानी आउने ठाउँबाट चाहिँ पाइप जोड्नु लागिराख्नु भएको छ। यसरी यो सबै खन्ने काम चाहिँ सकिसकेको छ। अब यो पाइपमा त जोडेर तल पुऱ्याउनु पर्ने छ बाँकी काम चाहिँ आजको। आज यो टेस्ट पानी टेस्ट गर्ने आज भनेको थियो, त्यो पनि आज कतिको सम्भव हुन्छ। सबै यो चौतारामा बसिराख्नु भएको छ यहाँ पर्खेर। यो पानी ट्याङ्की चाहिँ हो, हेर्नुहोस्। यो सबै खन्ने काम सकिसकेको छ। यहाँ यत्रो जमात छ है, सबै यहाँ लागि परिराख्नु भएको छ यसरी। ल हामी चाहिँ यो स्वस्तिका चोकको ट्याङ्की ठ्याक्क अगाडिको बाटोमा छौँ। यहाँ ट्याङ्कीभित्रै छिर्न आँटिरहेछ खनेर, अब पाइप जोड्न मात्रै भएको छ। यत्रो जमात हामी यहाँ देख्न सक्छौँ। सबैजना यो कामको लागि बसिराख्नु भएको छ। अब काम चाहिँ थोरै छ आज, तर समूह चाहिँ निकै हुनुहुन्छ। सबैजना काम गर्नलाई आउनु भएको छ आउनु चाहिँ, तर माथिको कामहरू सबै सकिएको, अब पाइप जोड्ने मात्रै काम भएकोले अरूले गर्न नमिल्ने यो खन्ने काम चाहिँ सबैबाट भइरहेछ। सबैजना यसरी मिलेर धमाधम काम भइरहेछ, हेर्न सक्नुहुन्छ। सबैजनाको काम नभएर यसरी फुर्सदमा बसिराख्नु भएको छ आज, यो पालै पिलो गरेर यसरी सबैजनाको हातमा बेल्चा गैँती मात्र देखिन सकिन्छ। ल स्वस्तिका चोक भनेको चाहिँ यही हो र यो स्वस्तिका चोकको पानी ट्याङ्की भनेको चाहिँ यही हो। यहीँ पानी निसाइन आँटेको छ, त्यो माथि सर्दु खर्दो निसानेको पानी चाहिँ। र हामी अहिले सर्दु खर्दो निसानेको पानी ल्याउने मेन जक्सन पोइन्टमा आइसकेको छौँ। यत्रो बथान हामी यहाँ देखिरहेछौँ। पाइपको कामले गरेर अड्किरहेछ। अनि यहाँ चाहिँ र खन्दैछ भित्र पनि। अनि यहाँ यसरी काम भइरहेछ। ए सबैजना यहाँ आएर चौतारामा बसिराख्नु भएको छ। ए यता भित्रपट्टि नि यता पनि काम हुँदो रहेछ। यो ट्याङ्कीको भित्रपट्टिको पार्टमा पनि ट्याङ्कीभित्र छिर्दैछ है। अब ट्याङ्कीको पोइन्टभित्र छिर्न आँटिसक्यो यहाँ। अनि यो वालमा मुनि मुनिबाट लाने रहेछ, यसरी फोड्ने काम भइरहेछ। यो अब करिब हामी पानी खाने तयारीमा छौँ। अब आज पालो पर्खिरहेछ काम नभेटेर।
आज धोका होला जस्तो छ।
आज नुहाउनु पर्छ है। म अहिलेसम्म नुहाएको छुइनँ धारामा यहाँको।
तिमीलाई चाहिँ नुहाइदिनु पर्ने, सबै नुहाइसकिरहेछ। तिमी क्यामेरा खिचेर बसेको बसेको नुहाउनु आएको छैनौ।
यत्रो मान्छेहरू हुन्छ। बोजूहरू कता हिँड्नुभएको? कहाँ हजुर?
हामी खुन्न आएका। यहाँ खुन्ने नपाएर पो त।
ए खन्नु आउनुभएको? ए बिचरा गैँती नभएर कि यहाँ ठाउँै छैन खन्ने, अब सबै सकिसकेको छ है।
घैँची नभेटेको, घैँची नभेटेको। त्यो खुनेपछि खुन्नु भनेको।
ए ल ल ल, अब अरू बेला के हो यो आँ गरेर खाइदिनु यो? ए भर्खर खाएँ। पाइपको लागि यहाँ यसरी दुलो बनिसकेको छ, तलबाट दुलो बनाएर यहाँबाट छिराउनु लागिरहेछ।
यहाँ आज स्वस्तिका चोकमा पानीको धारा, पानी चाहिँ आउँछ भनेर हेर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र यहाँ मिडिया ज्यूहरूलाई मेरो नमस्कार। हामी अलिकति पानी ल्याउनु ढिलो भयो, कारण चाहिँ यसको खास कारण चाहिँ माथि पहिरो गएर डोजर लाउँदा हैरान भयो। अघि राति तपाईँको पहिरो गएछ त्यहाँ। यहाँ हामी यहाँ दाजुभाइहरू हामी सबै गएको थियौँ र समयमा हामीले पानी अलि तान्नु सक्यौँ न। यसमा चाहिँ सबै दाजुभाइहरूबाट आशीर्वाद।
तपाईँहरूले नगरिदिनु होला। आज हामीले सक्यौँ पनि भने पनि भोलि त छँदैछ नि, किन टेर्ने? अरूले 10 वर्ष लाग्ने काम त हामीले त 2 महिनामा पो देखाइदिएको छ त।
ओ
यो त सरकारले त केही पनि गरेको छैन, हामी आफै जनताले गरेको। सक्दो रहेछ कि रहेन रहेछ? त्यसले गर्दाखेरि यसै क्रममा हेर्नुहोस्, उहाँ एउटा ताप्लेजुङ भनेको के हो? कुम्भकर्णको फेद सिरान, हामी जस्तो धरान कि हैरान भन्ने ठाउँमा, पानीको हैरान भन्ने ठाउँमा उहाँ आउनुभयो र ताप्लेजुङ यहाँ सुनिदिनु होला अलिकति। उहाँ भन्नुहुन्छ 2079 साल असोज 8 गते ताप्लेजुङ सिकाइचा गाविस कुन्जरीमा जन्म भई हाल सुनसरी धरान 16 बाटोमा 16 वार्डमा। अनि यो आँखा पनि के हो, जिब्रो पनि कता लाटपटिन्छ हौ। मा बस्ने रणकुमार काङबाङ बखिम, ओहो बखिमेज्यू, उहाँहरू त बखिम भनेपछि तपाईँको के अरे मुन्धुम धेरै हाकपारा गाउने देश हो।
एक ठाउँमा काम गर्ने भएपछि त
म पनि सायद त्यस्तै हाकपारा गाउँथेँ होला, तर यो भेडा जस्तो स्वरले अलिक काड गल्ती गरेको। र रणकुमार काङबाङ बखिम लिम्बू, श्रीमती मनमाया माङथेप, माङथेबे, माङथेप पनि छ नि फेरि, त्यसै बोल्दिनँ नि, छ नि ठाउँ। माङथेप ठिक 6 कार्टुन फ्रुटी यहाँ छ। फ्रुटी पिउन भनी मेयर हर्क साम्पाङज्यूलाई के हो बाहेकमा तेल लाउनु भनी 5000, उपमेयरज्यूलाई रु 1000, सबैलाई पढेर सुनाइदिने दत्त दाईलाई पनि रु 1000।
ए लु बधाई छ।
ताली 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 ताली। अनि घाँटी सुक्दा पानी पिउनु होला दाई भन्दै हाँसको डिम्बा कुखुराको फुल, लेखाइमा गल्ती भए कलमको भुल। धेरै राम्रो पो छ यहाँ कथा त भन्दै म उहाँको पैसा हस्तान्तरण लिए। सबैले एकचोटि ताली गट्टाटाटो दिनुहोस् त। हजुरको पनि केही दुई शब्द बोल्नुहुन्छ कि बोलिदिउँ?
उयो लेख्नु भएको छैन, यो पनि
लु बधाई छ तपाईँहरूलाई, 1000 रुपियाँ प्राप्त गर्नुभएकोमा धेरै धेरै बधाई छ।
फेरि पनि सुनिदिनु पर्यो। यसै धरान 11, यसै धरान 11 शान्ति मार्ग, हाल बसोबास युके, त्यो पनि इङ्ग्लिस भन्ने देश। हुपु गोर्खा इन्जिनियर, आर्मी नम्बर 2115 1476, दलबहादुर थापा मगर, श्रीमती नेक कुमारी थापा मगर, नेत्र कुमारी, ए नेक जस्तो लाग्यो, नेत्र पो रहेछ, ल ल नेत्र नै भयो। अनि उहाँहरूले पनि रु 21,000, अनि माइली बुहारी सुभा हो, सुषमा मगर, उहाँको मार्फतबाट उहाँले ल्याउनु भएको रहेछ। अब सुन्नुहोस् यो हाम्रो पुरा समाचार।
पुरा समाचार।
धरानमा मेयर हर्क साम्पाङज्यूको सपना हिजो उहाँले भन्नुभएको थियो कि म मेयर जिते भने धरानमा म पानी खुवाउँछु भन्नुभएको थियो। त्यही भएर अहिले यत्रो जनता यहाँ बसेको छ, पानी बेगर म त जान्न भनेर फेरि माथि मौनै बस्नु भएको छ। तपाईँहरू दुःख नगर्नु होला, उहाँको जुन बोलेको कुरा उहाँ पुर्याउने मान्छे हो र।
आज आउँथ्यो पानी, अघि यति बेला आइसक्थ्यो, तर माथि पहिरो गएर त्यहाँ पाइप काट्नु पर्यो भिरमा। त्यो त्यत्रो पाइप काटेर फेरि जोड्दै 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 लगेर अहिले त्यो माथि सिरानतिर उहाँले चाहिँ सयौँ मान्छेसँग उहाँ लडिराख्नु भएको छ, गरिराख्नु भएको छ। लडिराखेको भन्दा भिरबाट लडेको चाहिँ होइन कि त्यो कामसँग जुधेको जुधै जुधेको जुधै हुनुहुन्छ। र यो त्यसको सन्दर्भमा यहाँ हाम्रा के अरे तलबहादुर थापा मगरज्यू र श्रीमती नेहा नेत्र कुमारी थापा मगर उहाँहरू युकेबाट मजाले यसरी भिडियो हेर्दा, टिभी हेर्दाखेरि, युट्युब हेर्दाखेरि बुढा हामी पनि अलिकति यसो तान गरौँ न हौ। अझ मगरले त अलिकति हाम्रो टाटा टुकटुक बोल्छ नि त, ए बुढा अलिकति जाँटो गर्नुपर्छ होइन त हुँदैन, पश्चिममा त त्यसरी बोल्छ। अनि उहाँ गुरुजी हुनुहुन्छ, उहाँ धेरै सिनियर गुरुजी हो। सायद म भर्ती हुँदा त उहाँले त पेन्सन पनि कति वर्ष खाइसकेको हो। उहाँ धेरै पुरानो गुरुजी हुनुहुन्छ। पुरानो गुरुजीलाई मेरो नमस्ते अनि आशीर्वाद हो, सलाम पनि। अनि उहाँ 21,000 चाहिँ पानी तथा यसरी खाजा पानीको लागि उहाँले सहयोग गर्नुभएकोमा म धेरै धेरै धन्यवाद दिन्छु। अनि उहाँबाट मार्फत सुषमा मगरज्यूलाई पनि आशीर्वाद हो। र सम्पूर्ण मिडियामा बासी तपाईँहरूले यो मिडियाबाट देश विदेशमा पठाउनु भएको छ। अब आउने दसैँ तिहार छठ पर्वमा सबैलाई शुभकामना, सबैलाई शुभकामना। यति भन्दै म यो पैसा हातमा लिएर गोजीतिर हालिदिनु पर्यो।
एउटा औजार लिएर सहयोग दिन आउनु भएको रहेछ।
4 5 6 7 8 9।
यो पनि
यहाँ खन्ती चाहिरहेछ भन्दै हुन्थ्यो, खन्ती आएछ।
दाजु, दत्त दाजु
हजुर नमस्कार नमस्कार।
मनले ठुलो हुनुहुँदो रहेछ। उहाँले हाम्रो समिति र हाम्रो प्रोजेक्टलाई दुईटा गैँती लिएर उहाँले हामीलाई सौजन्य गर्नु भएको छ।
हजुर
यसले विकास गरोस् धरानलाई भनेर
एउटा चाहिँ गैती मेयर साहबले बोक्छ भने अर्को गैती त उपमेयरले पक्का पनि बोक्ने हुनुहुन्छ। उहाँ दुईजनाले बोकेर चाहिँ भोलिदेखि नानी केटाकेटी छोराछोरीहरू सबैलाई माटो कसरी खन्नुपर्छ र धान खेती लाउनुपर्छ भने यो देश भनेको कृषि प्रधान देश हो। त्यसले गर्दाखेरि हामी सेल्फी मात्रै हानेर नहिँडौँ। विदेशको मात्रै चामल खाँदा खाँदा अब प्लास्टिकको चामल पनि खुवाउन थालिसकेको छ।
सही हो, सही हो।
35 दिन पुगेको कुखुराको मासु खाने जति हामी जस्तो धर्माती मान्छे को हो र? 35 दिन पुग्ने कुखुरा खाने कति बुद्धिजीवी छौँ हामी या भन्दा अनि त्यही भएर हाम्रो टोइलेट हेरौँ त आमामामामामा कुरै नगरौँ, अहिलेको टोइलेट र पहिलेको आकाश भएर फरक।
अहिले नाम भन्नु होला, सोधेर नाम।
त्यसले गर्दाखेरि अब म यहाँ के भन्छु भने यो उपहार दिने जो उहाँले सहयोग गर्नुहुने व्यक्ति दाताको नाम त मैले अवश्य पुकार्नुपर्छ। आशीर्वाद हो हजुर। हजुरको नाम चाहिँ के पर्यो हजुर? गजेन्द्र राईज्यू। र उहाँ गजेन्द्र राईज्यूले यो दुईटा चिज धरान 11 यो पनि टिप्नुपर्छ, त्यो यस्तो उसमा यो यसमा टिप्नुपर्छ। र हजुरले अरू केही नभने यति गर्नु भएकोमा सबैले ताली दिनुहोस् त एकचोटि। ल हजुर धन्यवाद तपाईँलाई। यहाँ हाम्रो मेयर र उपमेयरले चाहिँ भोलिदेखि पक्का खोलामा खन्नु जानुहुन्छ होइन? अब त उता हाम्रो शिवदत्ताबाट दिनुहोस् है दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ पत्रकारज्यूहरू लाइट अहिले लाइभ गर्दै गर्ने हाम्रो मिडिया कर्मीज्यूहरूलाई मेरो नमस्कार हजुर, मेरो नमस्कार।
शिवझट्टा, शिवझट्टा, शिवझट्टा।
यहाँ 2037 सालमा जम्ला छोरा जस्तो भएर left right left right left right गर्दै हामी नम्बरी भर्ती भएका थियौँ। उहाँको नम्बर हो 21 16 43 23।
मेरो नम्बर हो 21164284। हाम्रो पालामा चाहिँ फकल्यान्डको लागि लडाइँको लागि चाहिँ भर्ती गरेको हो। हाम्रो पालामा 3 बेच भर्ती भयो एकैचोटि, 2-2 3-3 महिनामा लिएर गयो। यिनीहरूलाई चाहिँ अर्जेन्टिनासँग लडाइँमा लानुपर्छ भनेर हामी जस्तो मूर्खलाई, हो नि, मूर्ख मात्रै भर्ती हुन्छ, राम्रो मान्छे त बाटो त लिँदैन, बुट्टा मार्रा हिर्काउनेहरूलाई मात्रै भर्ती गर्छ। त्यसरी हामी भर्ती भएर सँगै भर्ती भयौँ। र अहिले मेरो यहाँ नम्बरी हुनुहुन्छ 21164323, रत्नबहादुर गुरुङ, धरान 10, मुनाल चोक। हाल उहाँ युकेमा अक्सफोर्ड हो, म त पुगेको ठाउँ हो नि त, अक्सफोर्डमा हुनुहुँदो रहेछ। उहाँले चाहिँ हाम्रो हर्क साम्पाङज्यूको यत्रो यहाँ विकास गरेको देख्दाखेरि उहाँलाई पनि भित्र मनमा दिउँ दिउँ लाग्दै आएको थियो र उहाँले चाहिँ आफै म श्रमदान गर्न आउँथे भनेर उहाँले सोच्नु भएको थियो। हाम्रो नम्बरीले खै त नम्बरी आएको त आउनु पर्दैन, छुट्टी लिएर दसैँ आएन नम्बरी साहब कहाँमा त्यहाँ बसेर हुन्छ, आउनुपर्छ। ल फेरि अर्को भुइँसरी नमस्ते पनि दिएँ तपाईँलाई, आउनुपर्छ है नम्बरी, धेरै बस्नु हुँदैन युके, त्यो चिसो ठन्डीले फेरि बर्बाद गर्छ। र नम्बरी साहबले चाहिँ उहाँले चाहिँ यति पठाउनु भएको छ रकम 61,000 रुपियाँ पठाउनु भएको छ। ताली बजाइदिनुहोस् एकचोटि। तपाईँ नम्बरी साहबलाई धन्यवाद, एकदमै यसरी तपाईँले पठाउनु भएकोमा म एकदमै मुरी मुरी धन्यवाद दिन्छु। र साथै हाम्रा यहाँ उपस्थित हुनेको दाजुभाइ दिदीबहिनीहरूले पनि तपाईँलाई सबैले धन्यवाद दिनुहुन्छ। र दसैँ तिहार छठ पर्वको लागि अग्रिम शुभकामना भन्दै म पनि मेरो नम्बरलाई एक सलोट गरेर म बिदा चाहन्छु। धन्यवाद। ए हजुर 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 ल
ल खाजा खर्चहरू यहाँ डुङ्की डुङ आउनु थाले, घर छिमेकीबाट आएर आउनुभएको।
धरान 11 शान्ति लामिछाने धरान 11बाट उहाँले पनि यो हाम्रो कार्यक्रम एकदमै सफलता देखेर एकदमै हर्षित भएर उहाँले पनि यसो पानी ड्यु अथवा कोकहरू काम गर्नेहरूलाई दिनुहोस् भनेर चाहिँ उहाँले पनि 1000 दिनुभयो। एक थुकी सुकी हजार थुकी नदी भन्थे, त्यो जस्तै अलिकति भए पनि तपाईँले टेवा दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। जीवन भनेको मरेर जाने हो, रहँदैन, तर यो दान भनेको सदाभरि रहन्छ। यो दानले गर्दाखेरि मान्छेलाई मर्दाखेरि पनि स्वर्ग पुगिन्छ, स्वर्गको बाटो पुगिन्छ। त्यही भन्दै त्यस्तै गरी उहाँ मनकुमारी लिम्बू पशुपति धरान 11 पशुपति चोक बस्ने उहाँले पनि यसरी दान गर्नुभयो। यो दान भनेको ठुलो हो।
नाम भन्नु त।
अब भोलि किनेर खुवाउनुहोस् न है।
कति?
3000।
3000। नाम के हो? दुर्गा गुरुङ,
दुर्गा देवी गुरुङ।
दुर्गा देवी गुरुङ। धेरै धेरै धन्यवाद। र यहाँ दिने दिदीहरूलाई मेरो हृदयबाट आशे नमस्ते, आसेवारो आसेवारो आसेवारो। बोल्नु मन पर्यो, कता कता मेरो मन छुयो। यत्रो धरानमा टेन्ट हाउसहरू छन्, ती टेन्ट हाउसहरू मध्येमा हाम्रा यहाँ सुनिल टेन्ट हाउसज्यू पहिलोचोटि इतिहास रच्दै यहाँ आएर उहाँले दान गर्नुभएको छ।
पहिलो पटक आएको होला
ताली दिनुहोस् त हजुर एकचोटि।
फोन नम्बर म त आउँछु।
हजुर हजुर ल, हजुरले 1020 रुपियाँ दान गर्नुभएकोमा उहाँलाई फेरि एकचोटि ताली बजाइदिनुहोस् त हजुर। ल धन्यवाद।
हाम्रो युके युकेको बासिन्दाहरू सबै यहाँ भेट्न थालिरहेछ यो श्रमदानमा होइन। विदेशबाट यहाँ श्रमदान सहयोग गर्न आइराख्नु भएको छ है। यहाँ जस धरानमा मान्छे छुटेकोहरू चाहिँ श्रमदानमा आउनु भयो भने सबैले भेट्न सक्नुहुन्छ, एक आपसमा चिनजान पनि हुन्छ, भेटघाट पनि हुन्छ।
मैले नयाँ मान्छे लिएर आएको, आज एउटा सदस्य बनाइदिएको।
बिहान पनि भेट्यो एकजना होइन, मामालाई भेटेको थिएँ, अब माइजूलाई पनि भेट्नु भयो। लु स्वागत छ तपाईँहरूलाई नेपालमा।
ल धन्यवाद।
अब घाममा काम गरेर अलिक कालो डढ्नु पर्ने भयो।
आज म गइल भएँ सरी।
तपाईँको क्याप
यी हातमाले हावाले उडाइदिन्छ त।
ए ए ल हुन्छ।
धन्यवाद।
धरान 11 स्वस्तिका चोकमा छु र ठेलाको खाजा खानु ट्राई गरिरहेको छु।
ए अन्डा छ नि त, अन्डा
र यो चाहिँ धरानको स्वस्तिका चोकको एक स्यान्डविच रहेछ, यसरी खानुपर्छ। यहाँको चाहिँ मोमो पनि दामी हुन्छ। यो चाहिँ मैले फर्स्ट ट्राई गर्दैछु। कति रुपियाँ अरे यो?
70 रुपियाँ भनेको होइन?
कति रुपियाँ अरे यो? ल 50 रुपियाँ पिसको।
ए 50 रुपियाँमा नाइस।
दामी 50 रुपियाँमा। यो मेसिन चाहिँ माथि बिपी पार्क फुस्ले ओसो पार्कमा लगिएको थियो, त्यही भएर अहिले चाहिँ भर्खर भर्खर मेसिन यो पाइप जोड्ने मेसिन आएपछि यहाँ काम धमाधम भइरहेछ। यसरी काम भइरहेछ। सबैजना अघि तल मेला लागेको थियो, अहिले माथिल्लोपट्टि मेला सरिरहेछ। यसरी सबैजना यस्तो भिड रमाइलोको साथ सबैजना लागि परिराख्नु भएको छ। ल यसरी काम भइरहेछ। अघि निकै लामो बेर यो अड्केको थियो, यो अहिले यसरी काम भइरहेछ। सबैजना अहिले माथिल्लोपट्टि सर्नु भएको छ। अहिले सबै तल पर्खिराख्नु भएको थियो। भर्खर पाइपको काम सुरु भएर जोड्ने काम भइरहेछ। हाम्रो ल लाइन लाग्यो पाइप। यस्तो भिड छ, सबैजना यस्तो जोस जागरको साथ हेर्नुहोस्, खानेपानीको लागि सबैजना यस्तो जोस जागरको साथ काम भइरहेको देखिरहेछ। यसरी ताने काम भइरहेछ, सबैजना जोस जागरको साथ। अरे भस्मे डन पनि छ त यहाँ, भस्मे डन पनि आएछ त यहाँ त, भस्मे डन पनि काम गर्न आएछ त हौ। यस्तो रमाइलो भइरहेछ यहाँ सबैजना आफ्नो धुनमा यसरी। ल यसरी काम भइरहेछ धरानको खानेपानी अभियानको लागि।
आफ्नो ठाउँ विकासको लागि सबैजना यसरी एकरूपता भएर लागिरहेको हामी देख्छौँ। के कति जोस छ यो माथिदेखि यत्रो दिनसम्म पनि मान्छेको उही जोस उही जाँगर छ विकास गर्नलाई। खानेपानीलाई बाहिरको मान्छेहरूले खानेपानीको महत्त्व बुझेको छैन धरानको, तर पनि यहाँ धरानीहरूलाई थाहा छ कति महत्त्व छ पानीको। बाहिरबाट हेर्नेहरूले पानीको मात्र समस्या भने तापनि मुख्य पानीकै समस्या हो धरानमा। अरू बाटोघाटोमा जस्तो हिँड्दा नि त, तर खानेपानी छैन भने, पिउन छैन भने त्यो एकदम समस्या हो। सबैलाई थाहा छ पानी बिनाको जीवन कस्तो हुन्छ भनेर। त्यो सबै धरानले भोगिरहेछ। अहिले पनि दुई दिनमा एकपल्ट मात्र पानी आइरहेछ धरानमा भनेपछि कस्तो समस्या होला यो पानी झरीमा पनि आफै विचार गर्नुहोस्। हेरेर भन्नुलाई सजिलो छ भन्नेलाई, तर पानीको समस्या के कति छ यो धरानीको पीडालाई थाहा छ। त्यही भएर यसरी लागि परिराख्नु भएको छ, नभए कसैलाई पनि रहर लाग्दैन थियो होला यसरी आफ्नो कामसाम छोडेर यसरी खट्नुलाई। यो पाइप जडानमा अलिकति बिहान माथि लगेकोले नभए यतिखेरसम्म पानी तल आइसकेको हुन्थ्यो, बिहान माथि फुटेकोले समस्या भयो। अहिले हामी गणेशमान चोकको तलतिर छौँ। यो पाइप तान्ने काम चाहिँ गणेशमान चोक तलतिर भइरहेछ भने पाइपको खाल्टोको लाइन चाहिँ पानी ट्याङ्कीभित्र प्रवेश गरिसकेको छ। यो पाइपको लाइनले गर्दा अड्किरहेछ अहिले। अहिले पाइप हाल्यो यहाँ, अब पाइप पुर्ने काम धमाधम सुरु भइरहेछ। अब सबैजना पाइप पुर्ने अभियानमा सबै यसरी धमाधम लागिराख्नु भएको छ पाइप पुर्ने काममा। Okay, no problem, no problem. हजुर,
मैले तपाईँलाई टिकटकमा देखेको जस्तो लाग्छ खाजाहरू खाने, खाजाहरू खानेमा
मलाई टिकटकमा देखेको कसरी खाइदिन्छु म,
ओभर राम्रो बिग फ्यान लाग्छ। अनि तपाईँले खाएको देखेर मलाई पनि खानु मन लाग्छ क्या।
हो र?
अनि चिनिहालेँ तपाईँलाई देख्ने बित्तिकै तपाईँ टिकटकको भनेर।
ल ल ल, ओके। यसरी सबै लाम लस्कर लागेर काम गरिराख्नु भएको छ। हेर्नुहोस्, धरानको सबैजना मिलेर यसरी काम गर्दा काम कसरी छिटो बढ्दो रहेछ। एकैछिनमा यो पुरिने काम पनि भइहाल्यो, तान्ने काम पनि एकैछिनमा भइरहेछ। त्यस्तो छ। मिलेर गऱ्यो भने के चाहिँ सम्भव छैन भनेर यसरी 5:30 भइसकेको छ, तैपनि सबैजना एकजुट भएर यहाँ यसरी लागिराख्नु भएको छ। मिलेर गऱ्यो भने के चाहिँ हुँदैन भने एउटा उदाहरण धरानले यसरी दिइराखेको छ। हामी यहाँ प्रत्यक्ष देख्न सक्छौँ। यस्तो लाम लस्करको साथ सबैजना, उमेरले छेकेको छैन कसैलाई, सबैजना आफ्नै तले गरिराख्नु भएको छ। हाम्रो कैलाश दाई पनि हान्दै हुनुहुँदो रहेछ बेल्चा। कैलाश दाई ठिक छ? जय जय धरान। यसरी this is Dharan, this is Dharan, this is Dharan.
आफ्नै देश चिन्नलाई पहिला त्यो खालको पोसाकमा आउनु पर्यो, त्यसपछि त्यो व्यवहार हुनु पर्यो, त्यो खालको चाहिँ हामीले त्यो जीवनयापन गर्नु सक्नु पर्यो। अनि मात्रै चाहिँ हामीले आफूलाई स्वावलम्बीपनमा लिएर जानु सक्नु पर्यो। आत्मनिर्भर बनाउनलाई पहिला आफूलाई चिन्नुपर्ने रहेछ। आफूलाई चिन्नलाई चाहिँ यो आफ्नै भाषा, आफ्नै लिपि सबै कुरा चिनेर आफ्नो संस्कार चिन्नुपर्ने रहेछ। त्यसको लागि चाहिँ यो लुगा मैले हरेक दिन लगाइरहेको छु।
श्रमदानमा आउनुभयो, तपाईँले श्रमदान पनि गर्नुभयो होइन, यो कस्तो यो प्रोग्राम अथवा यो अभियान तपाईँलाई कस्तो लागिरहेछ?
हजुर, होला यो परियोजना या योजना भएर काम भएको पनि होला, आफ्नो ठाउँमा छ। तर हिजोको दिनमा चाहिँ जसरी एउटा समाजमा एउटा घरमा समस्या पर्दा 100वटा घर तयार हुन्थ्यो, हरेक तरिकाले हाम्रो शिक्षा त्यही हिसाबले थियो, हाम्रो परिवार हाम्रो समाज त्यसरी नै हुर्केर आएको थियो। आज चाहिँ त्यो समाज भ्रमित बनेर चाहिँ कस्तो अवस्थामा छ भने एउटै घरमा मान्छे मऱ्यो भने पनि चिन्दैन कसैले, थाहा पनि हुँदैन भने। अनि त्यो हिसाबको अवस्था चाहिँ विदेशमा त झन् विभिन्न खालको स्थिति सिर्जना भएर हामीले त देख्दै आएको, घटना सुन्दै आएको पनि छ। तर त्यही स्थिति चाहिँ हाम्रो देशमा भयावह नहोस्, किनभने म त काठमाडौँ पनि बसेँ केही समय, काठमाडौँ बस्दा त झन् योभन्दा त घिनलाग्दो धेरै नराम्रो छ काठमाडौँमा त होइन। व्यक्ति व्यक्ति बिचको सम्बन्ध नै हराएर गएको छ। किनभने तर आज त व्यक्ति व्यक्ति मिलेर बनेको समाज व्यक्ति व्यक्ति नै छुटेर हिँड्नुपर्ने अवस्था छ। त्यो भएको कारणले गर्दा यो व्यक्ति व्यक्तिलाई जोडमा लिएर आउनु र व्यक्ति व्यक्तिलाई समाजको एउटा दायित्व चिनाउनुलाई यो श्रमदानले धेरै ठुलो भूमिका खेलेको लाग्छ मलाई।
फेरि साह्रै धेरै कुर्नु हुँदैन, पर पाइप बाँध्ने कुरो।
यसरी सहर प्रवेश गरिसकेपछि काम यस्तो छिटो बढिरहेछ। सबैजना वरपरको गाउँले स्थानीयहरू सबै भेट भएकोले सजिलो, खोलामा चाहिँ अलिक टाढो टाढो हुन्थ्यो, अहिले चाहिँ सजिलो भयो। यसरी सबै काम गरिराख्नु भएको छ।